के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै योभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक भएको छ, हेरेर साथ दिनुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, करिब एक वर्ष पछाडि एसटीमेन चाहिँ नयाँ म्युजिक भिडियोको टिजर लिएर चाहिँ ब्याक हुनुभएको छ। सङको टाइटल रहेको छ इन्डिया, जसमा चाहिँ तीनजना आर्टिस्टहरू फिचर हुनुहुन्छ। एसटीमेन भइहाल्नुभयो, लिल झोला, लिल नोर्जा। यो चाहिँ एसटीमेनको दोस्रो एल्बम कोहलपुरबाट चाहिँ पहिलो ट्र्याक रहेको छ। एसटीमेनको एल्बमको 18 महिनाको मेहनत हेरौँ कतिसम्म तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। अहिलेको लागि टिजर आउट भएको छ, टिजर हेरेर साथ दिन सक्नुहुनेछ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी रे। सैया ने सैया ने सैया ने सैया ने।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ स्याडोको तर्फबाट कोहो र ग्याङस्टर 2.0 चाहिँ सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। सायद यो पिक्चरको आधारमा हामी भन्न सक्छौँ कि नेपालको श्रीपेज सिजन 2 को चाहिँ टाइटल ट्र्याकको चाहिँ सुट भइरहेको छ जस्तो लाग्छ। भाइबर साइमन र हामीले दोङलाई चाहिँ एकै साथमा देखेका छौँ। सायद यो टाइटल ट्र्याक कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। नेपालको श्रीपेजको कुरा आइरहँदा नेपालको श्रीपेज सिजन 2 मा तपाईँले अडिसन दिने मिति कहिले भनेर मलाई सोधिरहनु भएको थियो। भोलिसम्ममा तपाईँले अडिसन दिइसक्नुपर्ने हुन्छ, अन्तिम मिति चाहिँ भोलि रहेको छ। त्यसै गरी दोङकै कुरा आइरहँदा इन्टरनेसनल आर्टिस्टसँग दोङको कोलाबोरेसन आउँदैछ, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
You already know. वडा 6 देखि डालस, झोपडीदेखि प्यालेस, सफलता देखे नजिकबाट तर अझै म भएको छैन स्याडेस। मेरो क्रू फ्लाई।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ एकेएफआर सम्बन्धी स्ट्याटस देखाउन चाहन्छु। कोहो कालो त झन कालो भएछ त, छिछि मजा आएन भनेर यो रहेको थियो। यो कसको लागि पोक रहेको छ भनेर गेस गरिसक्नु भएको छ होला। यदि पोक नहुन पनि सक्छ, यो हाम्रो विचार हो। त्यसै गरी स्ट्याटसको कुरा आइरहँदा म एउटा याबीको स्टोरी देखाउन चाहन्छु। याबीको तर्फबाट इन्स्टाग्रामको स्टोरी चाहिँ यस्तो आएको थियो। यो स्टोरीलाई चाहिँ नेपो पेजले चाहिँ न्युज बनाएर पोस्ट गरेको थियो, जसको कमेन्ट बक्समा पश्चिमेको कमेन्ट आएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ पिजीको तर्फबाट हाम्रो डिस 2024 टिजर चाहिँ उहाँले पनि सार्वजनिक गर्नुभएको छ, जसमा चाहिँ फिट हुनुहुन्छ राजन म्युजिक भिडियोको साथमा यो सङ पनि सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सामान्य ग्याङले भ्याउँदैन तेरो त्यो सामान्य ग्याङले, मेरो सामानले ड्यामेज तेरो जिउभरि ब्यान्डेज। सामान्य ज्ञानले भ्याउँदैन तेरो त्यो सामान्य ज्ञानले, म आफैमा प्रिय।
त्यसै गरी आजको लागि अर्को अपकमिङ सङ रहेको छ लाइका परिवारको तर्फबाट डिक्की खोल सङ आउँदैछ, जसको टिजर आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ गोली सम्बन्धी अपडेट दिन चाहन्छु। गोलीको तर्फबाट नेपाल ग्याङ एल्बम आउँदैछ भनेर योभन्दा अगाडिको भिडियोमा मैले जानकारी गराएको थिएँ। अब गोलीकै आवाजबाट सुन्न सक्नुहुनेछ नेपाल ग्याङ एल्बम कस्तो बनेको छ, कतिजना आर्टिस्टहरू फिचर हुनुहुन्छ, कहिले सार्वजनिक हुँदैछ भनेर।
नमस्ते, मेरो नाम गोली हो र म एउटा हिपहप आर्टिस्ट हो। मेरो नयाँ एल्बम आउँदैछ, एल्बमको नाम हो नेपा ग्याङ र एल्बम रिलिज हुँदैछ 5 जुलाईमा। यो एल्बम चाहिँ मेरो एक वर्षको हार्डवर्क हो र म एक वर्षदेखि यो एल्बममा काम गरिरहेको थिएँ र यो एल्बम चाहिँ हाम्रो संसारैभरि जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि मेरो तर्फबाट एउटा उपहार हो। यो एल्बममा चाहिँ हाम्रो हिपहप एलिमेन्ट्सहरूदेखि लिएर नेपाली फोक एलिमेन्ट्सहरू मैले युज गर्ने ट्राई गरिरहेको छु र यो एल्बम चाहिँ हाम्रो नेपाली हिपहप र हाम्रो नेपाली म्युजिकको लागि मेरो तर्फबाट एउटा सानो कन्ट्रिब्युसन हो। मैले त्यति साह्रो त केही सोचेको छैन, मैले आफ्नो तर्फबाट 100% दिएको छु र यो एल्बमलाई तपाईँहरूले माया दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। एल्बममा चाहिँ 3जना फिचर आर्टिस्टहरू छ, पोखराबाट बिजेन, बिजेन एकदम राम्रो, एकदम दामी आर्टिस्ट हुन् पोखराको र मैले उनलाई डे वानदेखि चिन्छु र मेरो डे वानदेखि केटाहरू, डे वानको केटाहरू। र सेकेन्ड हाम्रो रेक्स बुटोलबाट मेरो छिमेकी, अनि रेक्स पनि एकदम बबाल आर्टिस्ट हुन्, दामी आर्टिस्ट हुन् होइन। थर्ड चाहिँ हाम्रो युएनबी सिक्किमबाट, युएनबीसँग चाहिँ मेरो अलरेडी धेरै गीतहरू छ, सबैले सुन्नु भएको छ त्यो त। र यति नै हो कोल्याबहरू। मेरो एल्बम चाहिँ 5 जुलाईमा सबै स्ट्रिमिङ प्लेटफर्महरूमा आउँदैछ र तपाईँहरूले माया गरिदिनु होला।
नेपा ग्याङ ग्याङ्स्टर, हेर ग्याङ्स्टर लाइफ, पुरा सहर डुल्छौँ बोकी हामी पल्सर बाइक।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।